मैले हजुरलाई भनेको होइन, बुहारीलाई रातो कपडा लाउन नदिनुहोस् भनेर।
होइन, के भयो र फेरि?
के हुनु नि, गाउँलेले कुरा काटेर मुख देखाएर हिँड्नै नहुने भएको छ। छोरा मरेको 2 महिना भएको छैन, रातो कपडा लाएर हिँडी भनेर। अँ, सबै काम हामीले गरेर के यसलाई पूजा गर्न ल्याएको हो र?
होइन, तिमीहरू सबै मिलेर यही एउटा बुहारीमाथि किन खनिन्छौ हँ? यसले पो के बिगारेकी छ र? जाऊ बुहारी, खाना पकाऊ।
हस्पिटल लैजाऊँ न छिटो।
हस्पिटल लान पर्दैन बुहारी, अब परान छैन।
मामु, मामु, हामी पनि मामा घर जाऊँ न।
हजुर। छोरी, हामी अहिले मामा घर जानु हुँदैन, अर्को तिजमा जाम्ला नि है।
किन मामु?
दिदी,
के पहिरन गरेको तपाईँले?
दिदी, आमा, आमा,
मामु, हजुरआमालाई के भएको हो र?
होइन त घाँस काट्न गएँ भनेर यस बेलासम्म कहाँ मुन्टेर आइस? घाँस काटेर आउने बेला यही हो।
आमा, म कहाँ भुलेकी छु र? म त गएदेखि खुरु खुरु घाँस काटेर आएकी हुँ।
आमा, खै भात खाऊँ न, कस्तो भोक लागेको छ।
हेर न छोरी, आज त खाना नै पाकेको छैन। उह, महारानी बिहानदेखि घाँस काट्न गएको बल्ल सवारी बाहा, मैले खाना पकाउनै भ्याइनँ।
महारानीलाई घर छिटो आए खाना पकाउन पर्छ भनेर होला नि, उतै भुलेर बसेकी। जाऊ छिटो गएर खाना पकाऊ, भोक लाग्छ मलाई।
होइन, तिमीहरू आमा छोरीले काम गर्दा तिमीहरूका हात भाँचिन्छन् क्या हो? जाऊ, तिमीहरूले पकाए पनि केही फरक पर्दैन। बिचरा बुहारी भर्खर घाँस काटेर आएकी छ, पसिना पनि ओभाउन पाएको छैन।
अँ, सबै काम हामीले गरेर के यसलाई पूजा गर्न ल्याएको हो र?
शान्ति, तिमी चुप्प लाग त।
बुवा, भयो हजुर, केही पनि नभन्नुहोस्, म पकाउँछु। फेरि उहाँ पनि आउने बेला भइसक्यो।
यिनीहरू यस्तै हुन् बुहारी। अब त्यो लन्ठु पनि कता लन्ठिएको छ, ऊ पनि अब आउला नि। जाऊ गएर पकाउ त नि। अनि नातिनी खोइ त नि?
त्यतै खेल्न गए कि होले नि, ऊ पनि भोकाएर आउँछे। म गएँ है त बुवा भान्सामा।
हुन्छ बुहारी, जाऊ।
मामु,
हजुर,
मामु, मलाई भोक लागेको छ, माम दिनु न।
एकैछिन खेल्दै गर, म अब पकाउँछु है। ल खेल।
आमा, ए आमा, होइन यो घरका सबैको कान फुटेछ क्या, कोही पनि बोल्दैन नि त। ए प्रतिभा, प्रतिभा कहाँ मन्टी? ए भात पस्किँदै छिटो, भोक लाग्यो मलाई।
एकैछिन बस्नुहोस् है, पाक्दैछ।
यति बेलासम्म के हेरेर बसेको हँ? अहिलेसम्म भात नपकाउने? लोग्नेलाई भोक लाग्छ बेला भन्ने थाहा छैन?
भर्खर त घाँस काटेर आएको, अब पकाइ त हाल्छु नि।
अझै मुख मुखै लाग्छस्, मुख मुखै लाग्छस्, मुख मुखै लाग्छस्।
मामु।
गोदाइ, एउटा केही ढङ्ग छैन। कमसेकम भात पकाएर त जानुपर्छ घाँस काट्न। म गोदाइ, तिमीहरू दुइटै यो घर नबसाऊ, निस्केर जा, पर्दैन यहाँ बस्न।
एकदम ठिक भन्नुभयो दाइ, मलाई पनि भोक लागेको छ। भोक लागेको बेला पनि खाना पाइन्न भने यस्तालाई यो घरमा किन राख्नु पर्यो?
ठिक भनिस् नि।
होइन, तिमीहरू सबै मिलेर यही एउटा बुहारीमाथि किन खनिन्छौ हँ? यसले पो के बिगारेकी छ र? जाऊ बुहारी, खाना पकाऊ।
ए ठुलो बा, ए ठुलो बा, तल पहिरोमा त दाइ लड्नु भएछ।
है तेरिका, आज पनि रक्सी धोकेर मरेछ क्या हो? यसलाई कहिल्यै सुधार्न नसकिने भयो। ल जाम त बाबु, जाम, हिँड त। लौ न नि, बाबु त यहाँ पो रहेछ नि।
बाबु लौ न मेरो छोरालाई के भयो?
के भयो बाबुलाई?
बाबु बाबु उठाउनु न, उठाउनु त बाबु, उठ न छोरा, ल ल उठाउनु न बाबु, ए छोरा
तिमीलाई ल उठ त बाबु, उठ बाबु, उठ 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 उठ, ल ल बाबु, के भयो? उठ बाबु, उठ उठ उठ, बाबु उठ त बाबु।
ल उठाउनु न, ल बाबु छिटो छिटो
ए
हस्पिटल लैजाऊँ न छिटो।
हस्पिटल लानु पर्दैन बुहारी, अब परान छैन।
नानी, मेरो भाइलाई फोन गरिदिनु न, त पनि आउँथ्यो। इह, गरिदिन्छु तेरो भाइलाई फोन।
हामी अहिले मामा घर जानु हुँदैन, अर्को तिजमा जाम्ला नि है।
किन मामु?
के को माइत जाने कुरा गरेको हो यस्तो बेलामा पनि? आफ्नो पोइ टोकेर अगाइनुहोस् र माइत जानलाई। तल बारीमा कोदो गोड्न छ, खुरुक्क गएर कोदो गोड, माइत जानु परेको।
शान्ति, तिमी कति रुखो बोलेको हो के? बुहारीले त्यत्रो कोदो गोडेर कहाँ भ्याउँछिन् र? बरु खेतारा खोज न, बुहारीले यहीँ घरै बसेर खाना बनाउँछिन्। बुहारी पिर नमान, जाउली माइत।
आमा उठ्नुहोस्, औषधि खाने बेला भयो। लिनु आमा।
म त बाँध्दिनँ क्या बाबु, गएर दिदीलाई लिएर आइज नि बाबु। अब त तिज पनि आयो, घरबाट पनि कहिल्यै पठाएनन्। आमा बिरामी छ भनेपछि त पठाउँछन् कि?
आमा, म हजुरलाई यस्तो अवस्थामा छोडेर कसरी जाऊँ? दिदीलाई फोन गरेर बोलाए हुन्न र?
हुँदैन छोरा, म बस्छु, मेरो पिर नमान, तँ आफै जा। त्यसका घरका कोही गतिला छैनन्, कहिल्यै राम्ररी पठाउँदैनन्। दिदीलाई एउटा रातो साडी, 2 दर्जन जति चुरा लिएर गएस्, आउँदा लाएर आउली नि।
हुन्छ आमा,
ल
सुत्नु आमा। हजुर पानीको बोतल यहाँ छ आमा, तिर्खा लाग्यो भने निकालेर खानुहोस् है।
ल ल।
गिलास पनि राखिदिएको छु मैले।
नातिनी नातिनी तिनी।
ऊ आयो अलक्षिनाईको खलक। यहाँ कोदो गोडेर भ्याइएको छैन, अलि पछि आए पनि त हुन्थ्यो नि। कति छिटो आउनु परेको होला।
शान्ति, पर्सिको त दरखानी दिन्छ, अब पनि लिन नआएर कहिले आउने हो त? कोदो त तिजपछि गोडे पनि हुन्छ। बिचरा छोरो बितेपछि बुहारी पनि निकै दुखी छ, पठाइदेऊ हो माइत।
बुवा दर्शन,
ओहो ज्वाइँ बाबु दर्शन।
आमा दर्शन, आरामै हुनुहुन्छ?
अँ बाबु आरामै।
तपाईँहरू आरामै?
म पनि ठिकै छु बुबा।
मामा।
ए भान्जी, खै त मम्मी, खै त? खै मम्मी?
भित्र हुनुहुन्छ।
हो र? ल ल बस ल, म तिमीलाई चक्लेट ल्याइदिएछु नि मामाले।
नातिनी ल, मामाले ल्याएको चक्लेट खाने।
ल दिदी, खै अलिकति चिसो पानी ल्याउनु त।
छोरी, छोरी
हजुर मामु।
आऊ त, मामालाई पानी लैदेऊ त।
किन हो र दिदी? भाइ आउँदा पनि भित्रै बस्ने, हजुर आफै ल्याइदिनु न पानी। यहाँ बाहिर आउनु त, हजुरलाई आमाले के के पठाइदिनु भएको छ? चुरा, साडी। दिदी के पहिरन गरेको तपाईँले? दिदी यत्रो समस्या पर्दा पनि तपाईँले हामीलाई किन खबर गर्नु भएन? किन यसरी कुरा लुकाउनु भयो?
बाबु, छोराले दिनहुँ जाँड खाएर हैरान गर्यो, बुहारीलाई कहिल्यै सुख दिएन। एक दिन जाँड खाएकै तालमा
दिदी मैले हजुरलाई यस्तो पहिरनमा देख्नै सकिनँ। आफ्नै दिदीलाई यस्तो पहिरनमा देख्दा त कस्तो मन दुख्दो रहेछ।
मैले त बुहारीलाई भनेकै हो यस्तो पहिरनमा नबस भनेर। बाबु, अब त हजुर पनि आउनुभयो, सम्झाउनुहोस् न आफ्नो दिदीलाई। यस्तो बेलामा माइतका दाजुभाइले ल्याएको कपडाले मुख हेर्नुपर्छ भन्छन्। लौनुस्, तपाईँले ल्याइदिएको रातो साडी लगाउन दिनुहोस् तपाईँको दिदीलाई। तपाईँले दिएपछि त बुहारीले लगाउलिन् नि।
हो दिदी, तपाईँले यो रातो साडी लगाउनै पर्छ। आमाले दिदीलाई रातो साडी र चुरा लगाएर लिएर आइज है बाबु भन्नुभएको थियो। आमा एकदमै बिरामी पनि हुनुहुन्छ, आज हो कि भोलि हो, आमाको केही भर छैन दिदी। त्यही भएर म त हजुरलाई लिन आएको। हजुरले यो रातो साडी लगाउनुहोस् दिदी।
भाइ, म यस्तो अवस्थामा कसरी जाऊँ माइत?
बुहारी, भाइले ल्याइदिएको यही रातो साडी लगाएर जाऊ माइत। मैले तिमीलाई पहिल्यै पनि त भनेको थिएँ नि, यो सेतो पहिरन नगर भनेर। यही साडी लगाएर जाऊ।
हो दिदी, यही रातो साडी लगाएर हिँड्नु। बरु छिटो छिटो गर्नुहोस् दिदी, मैले घरमा आमालाई एक्लै छोडेर आएको छु।
भाइ, आमा त्यसरी बिरामी हुँदा पनि किन एक्लै छोडेर आएको त? फोन गरेको भए पनि त हुन्थ्यो नि।
फोन गरेर कहिल्यै पनि नपठाउने क्यारे, त्यही भएर आमाले घरै गएर लिएर आइज बाबु भन्नुभयो। लिनुहोस् दिदी, यो साडी लगाउनुहोस्, छिटो छिटो गरेर जाऊँ।
जाऊ बुहारी।
भाइ।
बल्ल मेरी दिदी जस्तै देखिनु भएछ। ल त बुवा, हामी जान्छौँ है त।
ल त राम्रोसँग जानु होला।
ल बुवा, गयौँ है त हामी।
हुन्छ बुहारी।
हेर त, उसको भाइ आएको त सासूलाई एक आखर पनि नसोधिकन माइत गई। अझै उही माथि पोइ मरेको 2 महिना पनि भएछैन, रातो साडी लाएर हिँड्नु पर्ने। छिछि छिछि छिछि।
बाबु, ए बाबु, आइया है। पानी पानी, छोरा, बाबु, छोरी, पानी, बाबु, आइया, छोरी।
आमा, दिदी, आमा, आमा,
आमा,
आमा, आमा के भयो हजुरलाई?
आमा के भयो?
आमा, आमा, आमा उठ्नु न आमा, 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 आमा उठ्नु न आमा, आमा, दिदी,
आमा, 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 आमा,
आमा, आमा उठ्नु न आमा, आमा, दिदी, दिदी आएकी छ आमा, उठ्नु न आमा। हेर्नु न दिदीले रातो साडी लगाएर आएछ। आमा, आमा, दिदीलाई लिएर आएछ बाबु भनेको होइन हजुरले। आमा, दिदी हेर्नु, आमा हेर्नु न, मैले दिदीलाई लिएर आएको छु।
आमा,
आमा, आमा उठ्नु न, हेर्नु दिदीले रातो साडी लगाएर आइछ। आमा आएको छ।
आमा, आमा उठ्नु न, म आइसकेँ।
आमा,
आमा, आमा,
आमा,
आमा,
छोरी
आमा,
आयो
आमा,
बाबु।
आमा, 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 आमा उठ्नु न।
आमा, आमा, आमा के भयो?
आमा के भयो?
आमा,
आमा, आमा उठ्नु न।
आमा,
आमा, मैले दिदीलाई लिएर आएको छु। आमा उठ्नु न।
आमा,
आमा, छोरीलाई लिएर आइज भन्नुभएको होइन आमा।
आमा,
हेर्नु, मैले हजुरको छोरीलाई लिएर आएँ।
आमा उठ्नु न।
आमा, आमा उठ्नु न। आमा, आमा उठ्नु न।
आमा,
आमा,
मामु, हजुरआमालाई के भएको हो र?
आमा, आमा के भयो हजुरलाई? हेर्नु त, मैले दिदीलाई लिएर आएको छु। आमा,
आमा, आमा उठ्नु न।
आमा, आमा उठ्नु न। आमा, आमा उठ्नु न।
आमा।
आमा।
मैले हजुरलाई भनेको होइन बुहारीलाई रातो कपडा लाउन नदिनुहोस् भनेर।
होइन, के भयो र फेरि?
के हुनु नि, गाउँलेले कुरा काटेर मुख देखाएर हिँड्नै नहुने भएको छ। छोरा मरेको 2 महिना भएको छैन, राता कपडा लाएर हिँडी भनेर।
शान्ति, तिमी कति छुची हो के, कति रुखो बोल्न सकिया हो। तिम्रो पनि छोरी छ, दिन दिन बिहा गर्ने बेला भइसक्छ। कसलाई के थाहा भोलिको भविष्य कसको कस्तो हुन्छ भनेर। रातो पहिरन त उसका बाबुआमाले भात खुवाइमा लगाइदिएका हुन्। उसलाई एक्स्ट्रा श्रीमानले लगाइदिएको भनेको त चुरा पोतेर केवल सिन्दुर मात्र हो। उसका बाबुआमाले नै सुरुमा लगाइदिएको होइन त रातो। त्यसैले कसैले पनि उसको श्रीमानको मृत्युपछि सेतै लगाउनु पर्छ भन्ने कहीँ पनि छैन, बुझ्यौ? यदि तिमी र ममा पहिल्यै म मरेछु भने पनि तिमीले सेतो कपडा लगाएर हिँड्नु पर्दैन।
खुब जान्नुपर्छ हजुरले।
एक कप मिठो चिया बनाएर ल्याउ न त।